दर्शकवृन्द, यति बेला म लेटाङ नगरपालिकाको वडा नम्बर 3 कमलपुर भन्ने स्थानमा छु र तपाईँलाई अलिकति अनौठो पनि लागेको हुनसक्छ। यो एउटा साइकलमा छु म, एउटा सिँगै इतिहास बोकेको साइकल र त्यो इतिहासभित्र अर्को एउटा ठुलो इतिहास पनि छ। स्वर्गीय राजा श्री ५ वीरेन्द्रबाट पुरस्कृत भएको साइकल, अर्थात् यो इतिहासले स्वर्गीय राजा वीरेन्द्रको आशीर्वाद पनि पाएको छ। त्यति मात्र होइन, यो साइकल बनाउने यहाँका स्थानीय त्यति बेलादेखि नै उहाँलाई चाहिँ वैज्ञानिकको रूपमा पनि हेर्नुहुँदो रहेछ स्थानीयहरूले, जसले यो साइकल निर्माण गर्नुभयो मणि हर्क राई, उहाँ दाई पनि यति बेला मसँग हुनुहुन्छ। अबको क्रममा यो साइकल के प्रयोजनका लागि बन्यो अनि कति खर्चमा बन्यो, के कारणले बन्यो, यी सबै कुराहरू चाहिँ म उहाँसँग नै गर्नेछु। यो साइकल हेर्दा जति सामान्य लाग्छ, यसले त्यति नै ठुलो एउटा सुनौलो इतिहास पनि बोकेको छ। र दाइले हामीसँग गर्नुभएको केही अगाडिको कुराकानीका क्रममा पनि उहाँले यो साइकललाई चाहिँ अब 42-43 वर्ष होइन दाइ, त्यति पुगिसकेको छ र यसलाई 75 वर्ष पुर्याएर चाहिँ सङ्ग्रहालयमा राख्छु भन्ने एउटा प्रण पनि गर्नुभएको छ र भविष्यमा यो चिज चाहिँ तपाईँले नेपालको कुनै सङ्ग्रहालयमा देख्न पनि सक्नुहुनेछ। त्यही भएर पनि अहिले तपाईँले जुन चिज देखिराख्नु भएको छ यसलाई चाहिँ तपाईँले पनि एउटा लाइक गर्नुहुनेछ भन्ने मैले आशा पनि गरेको छु। अब म दाइसँग थोरै कुराकानी गर्छु, अलिकति थोरै कुराकानी गर्छु। दाइ नमस्कार।
हजुर नमस्कार।
जस्तो नि दाइ, यो साइकलको बारेमा मैले अलिकति थोरै दर्शकहरूलाई बताइदिएँ।
हजुर
अब यो साइकलको बारेमा चाहिँ छोटकरीमा तपाईँले यो साइकलमा तपाईँले के के प्रयोग गर्नुभएको छ सर र एकचोटि बताइदिनु न।
हजुर।
यो चाहिँ
अब यसमा टायर बनाउने कुरो भएन, टायर बनाउने अर्को बनाउन सकिएन, त्यो कम्पनीकै लगाइयो।
यो टायर चाहिँ तपाईँले हजुर हजुर
अनि रिङ लगाइयो, अनि अरू अनि ब्यारिङहरू लगाइयो।
बेरिङ, यसको नि यो हावा कहाँबाट हाल्ने त खोइ?
हावा छ,
ए यहाँ छ हावा हाल्ने ठाउँ, यसको ट्युब पनि छ नि भित्र।
बल्ब छ, त्यो पनि छ, त्यो पनि छ। हजुर, यो चाहिँ बनाउनु कुरो भएन, सक्ने कुरो भएन, त्यो चाहिँ किनेर गरियो।
हजुर
अरू चाहिँ जम्मै आफ्नै उबाट बनाएको, काठबाटै, जम्मै काठबाट।
आफ्नै। किन चाहिँ बनाउनु भयो त तपाईँले यो काठको साइकल चाहिँ?
यो अर्को साइकल थियो, हरियो साइकल, हरियो कलरको साइकल थियो, त्यो चाहिँ मेलामा जाँदाखेरि चोरी भयो।
ए तपाईँको साइकल चोरी भयो, चोरी भएको झ्वाकमै बनाउनु।
चोरी भयो। अनि चोरी भएपछि अनि त्यहाँदेखि त्यो खोजियो, पाइएन। नपाएपछि अनि चाहियो साइकल त चाहियो, किन्ने पैसा छैन।
हजुर
किन्ने पैसा नभएपछि अनि अब धेरै समय लाएर त्यो पनि पहिलाको साइकल किनेको थियो, अब त्यो हराइहाल्यो।
हजुर
अनि अर्को पैसा नभएपछि, पैसा कमाउनु नसकेपछि अनि यो काठको साइकल पनि बनाउँदा हुन्छ भन्ने कुरो चाहिँ ठोस निर्णय आफूले गरेर अनि काठ ल्याएर अनि जोखेर त्यो साइकल अर्को पनि जोखिरहेको थियो, पहिले थाहा थियो 18 केजी 22 केजी हुन्छ भनेर त्यो साइकल।
प्रण गरेर। ए अनि तपाईँले यो साइकलको कति छ त अहिले?
यो जम्मा 25 केजी लगभग त्यस बेला काठ बनाइयो।
हजुर
अनि पछि खुर्केर ताचेर सानो बनाएर घटाएर ठिक थाम्ने बनाएपछि लगभग 20 केजीमा आयो, 20-22 केजीमा आयो।
20 केजीमा आयो।
अनि साइकल अनि कुदाउन सकियो, कुदाइयो। अहिले त 18 केजी पनि छैन होला सुकेर, होइन?
यो सुक्दै गयो है।
सुकेर गएर
अनि जस्तो नि यो बनाउन तपाईँलाई कति समय लाग्यो त्यति बेला?
त्यस्तै अब दिन गन्ती त मिलाएर बनाइएन, यसो बिहान बेलुका बिहान बेलुका ड्युटी काममा जाँदै आउँदै आउँदै गर्दाखेरि लाग्यो 3-4 महिनै लाग्यो होला, मात्रै सकियो।
हजुर 3-4 महिना लाग्यो। त्यस पछाडि तपाईँले यो बनाएर चाहिँ कति समय आफूले कुदाउनु भयो?
3 साल जति कुदाइयो, 3 साल कन्टिन्यू कुदाइयो।
3 साल जति तपाईँले कुदाउनु भयो।
हजुर
अनि जस्तो स्वर्गीय राजा श्री ५ वीरेन्द्रको कुराहरू जोडियो नि योसँग, त्यसको बारेमा एकदम सर्टकटमा बताइदिनु न के हो खास?
हजुर। यो खानेपानीको उद्घाटनको लागि राजा रानीलाई अब निमन्त्रणा थियो। ब्रिटिस सरकारले चाहिँ बनाइदिएको। यहाँ भूपू सैनिकहरू बढी, लेटाङमा भूपू सैनिकहरू बढी भएको कारणले उहाँहरूले चाहिँ खानेपानीको लागि माग गर्नुभयो।
हजुर
माग गरेपछि अनि ब्रिटिस सरकारले चाहिँ खानेपानी बनाइदिनु भयो लेटाङ गाउँपालिकालाई नै। त्यस बेला अब के अरे गाउँ पञ्चायत थियो, गाउँ पञ्चायतलाई नै बनाइदिनु भयो।
हजुर हजुर
बनाउँदाखेरि अनि राजा रानीलाई उहाँहरूले उद्घाटनको लागि गेट बल, पानीको गेट बल खोल्न बोलाउनु भयो। अनि अब सरकार आउनुभयो। अनि त्यहाँदेखि श्रीपाद सरकार आएर चाहिँ त्यस बेला आउँदाखेरि चाहिँ अब यहाँको हाम्रो प्रधान पञ्चहरू, हाम्रो वार्ड अध्यक्षहरूले चाहिँ ल तेरो केटा तेरो यस्तो चिज छ, देखाउनुपर्छ राजा रानी आउँदाखेरि भनेर चाहिँ भन्ने कुरा गर्नुभयो। नभए मलाई त्यो देखाउनुपर्छ त्यो भन्ने कुरै मलाई थाहा थिएन, कसलाई के गर्नुपर्छ त्यो पनि थाहा थिएन।
हजुर।
अनि त्यहाँदेखि बनाएको मात्रै हो। त्यहाँदेखि देखाउनुपर्छ भनेपछि उहाँहरूले नै लुगा सिलाइयो होइन, दौरा सुरुवाल सिलाइयो, स्टिक टोपीलाई
राजालाई यो साइकल देखाउनको लागि तपाईँले लुगा दौरा सुरुवाल नै सिलाउनु भयो।
अब सब दौरा सुरुवालै सिलाएन, अब त त्यो झुत्रे भएर त जानु भएन होइन। अनि सिलाइयो। अनि त्यहाँदेखि उहाँलाई अनि जस्तो भेट्न जाने भनेर अनि कुदाएर अनि यहाँ हाम्रो चौकी थियो, चौकीमा पनि सम्पर्क थियो होइन, उहाँहरूलाई पनि भनेको थियो।
राजा जस्तो भेट्न जाने होइन?
अनि त्यहाँदेखि अनि लगेर अनि राजा बस्यो। त्यसैले 55 मिनट गुवाबारी भन्ने ठाउँ, लेटाङको 6 नम्बर वार्ड पर्छ, त्यो भन्ने ठाउँमा चाहिँ पानीको ट्याङ्की बनाएको थियो, लेटाङको शिरमा भनौँ न।
हजुर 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 हजुर।
अनि त्यसको लागि सोलर पनि राखिएको थियो। सोलर भन्ने त्यस बेलै देखेको हामीले, के हो सोलर भन्ने थाहा थिएन। सोलर पावर पनि राखेको थियो। त्योभन्दा उँभोको गाउँलाई, त्यो ट्याङ्कीभन्दा उँभोको अल्गो डाँडालाई चाहिँ पानी खुवाउनुको लागि सोलर पावर राखेको थियो। त्यो सोलर पावर पनि उहाँहरूले चेक गर्नुभयो, सबै कुरो हेर्नुभयो। पावर सोलर राखेर मोटर राखेर तानाएर पानी तनाएर माथिल्लो टोललाई खुवाउने त्यसरी थियो सिस्टम।
हजुर।
त्यहाँदेखि उँधो त आफै बगिहाल्थ्यो।
हजुर
त्यस्तो बेलामा चाहिँ अनि उहाँहरूले त्यो गर्नु आउँदाखेरि हेलिकप्टर ग्राउन्ड बनाएको थियो होइन, यस्तो जोतेको माटोमा चाहिँ पानी छर्केर बनाएको थियो, त्यो याच लेखेको थियो।
हजुर।
अनि त्यहाँ चाहिँ लगेर चाहिँ हामीहरूले अब पुलिसहरूले नै सबै लागेर अब स्काउट विद्यार्थी केटाकेटी सबै कुरो गइएको थियो होइन, सबै राजा हेर्न भएर जाने चाहिँ सबै गएको थियौँ।
हजुर।
त्यसै बेला चाहिँ मेरो पनि साइकल लगेर देखायौँ, कुदाएर देखाउनु लाग्यो, कुदाइदिएँ त्यो हेलिकप्टर ग्राउन्डमा एक राउन्ड दुई राउन्ड होइन। अनि त्यहाँदेखि उहाँहरूले चाहिँ अब ढाप मार्नुभयो। अनि त्यहाँदेखि चाहिँ अब सोध्नुभयो, एडिसिआरले सोध्नुभयो सबैले के कसले बनाएको, उसले बनाएको हो के भनेर टेस्टको लागि सोध्नुभयो, कसको छोरा के कहाँ सबै कुरो भयो त्यस बेला होइन, पुरा मैले दिएँ, म यो फल्ना छोरो यो हो, म आफैले बनाएको हो भनेपछि त्यहाँदेखि उहाँहरूले 2000 पुरस्कार दिनुभयो राजाले।
हजुर हजुर। राजाले श्री ५ वीरेन्द्रले 2000 पुरस्कार दिनुभयो।
अनि त्यहाँदेखि सानो किसानमा आएर त्यो मैले पैसा लिएँ। त्यस बेला ब्याङ्क अरू केही पनि थिएन, त एउटा सानो किसान भनेको थियो, त्यति मात्रै हो।
के गर्नुभयो त त्यो 2000 पैसा?
2000 पैसा ल्याएर अनि अलिकति थपेर अनि जग्गा किनेको छ, त्यो जग्गा छँदैछ अझै, मैले खाएको छैन गरेको छैन।
हजुर।
अर्कोजना साथीलाई पनि 30,000 दिनुभएको थियो त्यस बेला जग्गा किन्ने नै। उहाँ चाहिँ कृषिमा, कृषिको प्रोत्साहन त्यस बेलाको समयमा होइन, कृषि भनेपछि सब कुरो सबै लागि परेको त्यसरी चाहिँ निर्भर थियौँ हामीहरू आफै। त्यसैले चाहिँ उहाँलाई 30,000 दिएको, राई नै थियो त्यो मान्छे अर्कै।
हजुर।
त्यो उहाँ चाहिँ सब्जी खेती कोपी त्यस्तोहरू चाहिँ उत्पादन गर्नुभएको थियो। अनि त्यो जग्गा किन्ने पैसा उहाँलाई पनि दिएको, उहाँको पनि आफ्नो जग्गामा नभएर लिजमा जग्गा लिएर गरेको थियो उहाँले।
हजुर
अनि लु जग्गा किन्नेलाई भनेर झन् उहाँलाई 30,000 दिएको, उहाँले चाहिँ त्यो कुरो राख्नु भएन।
हजुर।
मेरो चाहिँ थोरै दिनुभएको, तर उहाँको हेरिकन थोरै हो, तर मैले चाहिँ अहिलेसम्म राखिरहेको छु, त्यो एक पैसा तलमाथि गरिएको छैन।
त्यो चाहिँ तपाईँले केमा लगानी गर्नुभयो?
त्यो जग्गामा लगानी गरेको छ अहिले।
जग्गामा। अहिले कतिको भयो त्यो जग्गा?
त्यो जग्गा लगभग एक कट्ठालाई 20 लाख अहिले दिन्छ भनेपछि 6 कट्ठा छ, कति भयो?
कति कट्ठा छ? 6 कट्ठा छ भनेपछि 1 करोड 20 लाखको बनाउनु भयो।
20 लाख लगभग छ।
अब जस्तो नि दाजु, एउटा म सक्छु तपाईँसँग होइन कुराकानी, के छ भने अहिले चाहिँ पछिल्लो समय चाहिँ राजतन्त्र त गइसक्यो नि त, गणतन्त्र आयो होइन, तर पछिल्लो समय चाहिँ फेरि राजतन्त्रको पनि चर्चा उठेको छ।
हजुर हजुर, गइसक्यो, उठेको छ।
तर राजा चाहिँ सामान्ती थिए, कसैलाई हेर्दैन थिए, सबै जनताहरूलाई त्यति बेला चुस्ने एउटा सामान्ती राजतन्त्र हामीले फाल्यौँ भन्ने कुरा पनि छ। तपाईँ त प्रत्यक्ष रूपमा राजा वीरेन्द्रसँग भेटेर पुरस्कार पनि प्राप्त गर्नुभएको व्यक्ति हुनुहुँदो रहेछ।
हजुर,
तपाईँलाई चाहिँ आफ्नो आत्मालाई राजाले त्यति बेला कस्तो किसिम थियो, राजतन्त्रमा कतिको सहज थियो जनताहरूलाई, थोरै तपाईँको अनुभव सुनाइदिनु न।
र त अब सहज त ठिक ठिकै थियो, अलिकति ऊ चाहिँ बोल्न चाहिँ त्यति धेरै नपाइने नै हो होइन।
हजुर।
अब किनकि अब अलिकति जमघट, अब 25 जनाभन्दा यता मान्छेहरू प्रायः भेला हुनु पनि नहुने त्यस्तो खालको चाहिँ चलन चाहिँ थियो भनौँ न।
एक ठाउँमा।
किनकि अब यिनीहरूले के गर्न आँटे, मेजोरिटी हो, यिनीहरूले एक ढिका भए मिले भन्ने खालको चाहिँ त्यस्तो हुन्थ्यो नै।
हजुर
अनि मान्छे चाहिँ कमी नै बोल्नु चाहिँ पाइन्थ्यो।
हजुर
तर अब स्वतन्त्र त सबै त्यो बेला पनि ठिकै नै हो हाम्रो लागि त होइन।
हजुर हजुर।
त्यसरी चाहिँ अब खासै शोषण भन्न त मिल्दैन, किनकि उनीहरूले त एक किसिमले हेर्नु पर्ने हुन्छ, अधिराज्यको जनतालाई उगाल्न पर्नेलाई सबैलाई नै दामासाही नै प्रायः मिलाउनु नै पर्ने हुन्छ।
हजुर।
अब विभिन्न किसिम अब मन्त्रीमण्डल दिँदा संसद सबै कुरो नै सबै कुरै विचार गरेरै सोचेरै गरेको हुन्छ नि त।
हजुर।
एक गोल भएर न देश भयो, देश भएर गाउँ भयो, त्यसो गरेर देश भयो, त्यसरी चलेको हो। अब त्यस बेला समयअनुसार अब ठिकै हो त्यस बेला। अब अहिले त्यो यो समय आयो, यो
समयअनुसार जे होस् त्यो समयमा त्यति बेला पनि ठिकै चलेको थियो होइन।
ठिकै चलेकै थियो।
ठिक छ दाजु, अब यसलाई चाहिँ तपाईँको के गर्ने विचार छ यसलाई अब?
त यसलाई अब पछि गएर अब कहीँ म्युजियमतिरै राख्ने सोचमा छु।
अघि तपाईँले भन्नुभयो कति वर्ष पुग्नुपर्छ यो बनाएको?
लगभग त्यो चाहिँ मान्यता चाहिँ त्यस्तो हुँदो रहेछ, 75 वर्ष पछि चाहिँ पुरा मान्यता पायो उसले।
75 वर्ष। 75 वर्ष पुगेपछि चाहिँ त्यो चाहिँ म्युजियममा राख्न ऐतिहासिक चिज हो भन्ने प्रमाणित अनि हुने रहेछ।
चिज हो भने प्रमाणित हुने त्यहाँदेखि। छाताको स्प्रिङ, त्यस बेला स्प्रिङवाला छाता भर्खर चाइनाले निकालेको थियो, यसरी गर्दाखेरि फ्याट्टा निक्ल्यो उठ्ने, त्यो छाताको स्प्रिङ हो क्या, यसो मिलाएर।
तपाईँले
त्यसलाई मोडिफाई गरेर
युरोप अमेरिकाले पाएको भए त तपाईँलाई वैज्ञानिक बनाउँथ्यो, नेपालले चिनेन,
चिनेन,
किनभने यो त तपाईँले आफ्नो अभावलाई पुरा गर्न बनाउनु भएको होइन।
पुरा लागि बनाएको हो। हजुर
तर यस्ता धेरै चिज तपाईँले बनाउनु भएको छ अरे, कृषिलाई चाहिने औजार पनि बनाउनु भएको छ अरे होइन?
बनाएको छु, बनाउनु सकिन्छ अझै पनि। अब त्यस्तो हो क्या, आँट छ।
अझै पनि आँट छ। कति वर्ष पुग्नुभयो?
अहिले म 59 वर्ष पुगेँ।
अनि अझै लाउर जाने जस्तो देखिन्छ तपाईँ होइन?
अन्त हजुर हजुर अब पुगेँ त।
हेर्दा 60 वर्ष त देखिन्न नि त। जस्तै टायर किन्नुभयो, यो पनि पुरै काठको भयो,
टायर किनियो, यो पनि काठको भयो, यो रिङ किनियो, यो अब यो चाहिँ बनाउने कुरो भएन, थाम्ने।
रिङ किन्यो, जस्तै कति रुपियाँ लाग्यो त्यो बेलामा यो बनाउन चाहिँ?
त्यस बेला त्यस्तै 90 रुपियाँ, 150, 100 कति 150 त्यस्तै लाग्यो। यसको यहाँभित्र ब्यारिङ छ, यहाँभित्र ब्यारिङ छ, त्यहाँ दुईवटा ब्यारिङ देखि नै रहेछ, यहाँ एउटा ब्यारिङ छ, यहाँ एउटा ब्यारिङ छ।
अनि ब्यारिङ छ, ब्यारिङ छ, ए 30,
न त काठ खिएर फेरि कामै भएन नि त, त्यो त अब ढक हुनु भएन, कस्नु पऱ्यो होइन, ढक कस्ने छ, सबै कुरो हुनु पऱ्यो नि त।
ओहो। सुन्नु न, अनि यो साइकल लिएर त्यस पछाडि मेला दोस्रो अर्को वर्ष लागेको मेलामा चाहिँ जानुभयो कि भएन साइकल लिएर?
गइएन नि त, उतिर कोही बेला इटरी गइयो, दमक गइयो, त्यहाँ जाने हो, त्यो डर भएन, डर हुने कुरै भएन।
होइन, फेरि चोरी होला भन्ने डर।
अनि उहाँहरूले बरु पुरस्कारहरू कोही दिनुभयो, कोही कोहीले यस्तो उस कभर, सिट कभर दिनुभयो साइकल दोकानमा, यो साइकल बनाएको भएर क्या।
ए त्यस पछाडि तपाईँलाई सबैले चिन्न थाले है?
चिने दमकमा 1500को नोटै देख्दैन थियो। त्यस्तै अब 10 रुपियाँ, 5 रुपियाँ, अब 20 रुपियाँ पनि थिएन, 10 रुपियाँको उँधोको मात्रै नोट थियो प्रायः, 10 रुपियाँदेखि उँधोको मात्रै, 1 रुपियाँ।
थिएन है? कहाँ किन्नु भएको थियो तपाईँले साइकल चाहिँ त्यो बेलामा?
त्यसै बेला विराटनगर, विराटनगरमा गाडी पाइन्थ्यो, बस चल्थ्यो साधारण त घोप्टे बस, एकदम पुरानो बस, घोप्टे बस भन्थ्यो नि उहिले, हो त्यो के अरे के बस, अरू अरू कन्काई बसहरू भनिन्थ्यो त्यस बेला, त्यो बसहरू चल्थ्यो।
विराटनगर। हिँड्दै जानुभयो कि गाडीमा है? ए
त्यो पनि यहाँ बस आउँदैन थियो लेटाङमा, कानीपोखरी पुग्नु पर्थ्यो।
घोप्टे बस नामै। ए हिँडेर त्यहाँसम्म पुग्नु, अनि आउँदा साइकलमै आउनुभयो होला विराटनगरबाट?
हिँडेर कानीसम्म गयो, त्यहाँदेखि त्यस किनेर ल्याउँदा त हिँडेर साइकलमा आइयो।
साइकलमै आयो होइन? बाटो पिच थिएन कुनै?
बाटो पिच थिएन, उनी यसो सानो पिच चाहिँ थियो, राजमार्ग चाहिँ पिच थियो, इटरीदेखि उता पिच थियो, अनि इटरी चोकबाट यता पिच थियो, तर सानो एउटा गाडी आँट्ने मात्रै
ए पिच थियो है। त्यो पसलमा पनि दिनमा एक दुईवटा साइकल पनि बिक्री हुन्न थियो होला।
हुन्न थियो, हुन्न थियो, हुन्न।
पैसा के बिटो नै लिएर जानुभयो
पैसाको त्यो 5 रुपियाँको त अब बिटै हुन्छ नि त, 700 पुऱ्याउनुलाई त एक बिटै हुन्छ नि। 2 रुपियाँको सम्म त्यस बेला खालि नोटहरू हुन्थ्यो, 2 रुपियाँको 1 रुपियाँको नोट एकदम प्रशस्त, त्यो हरिण भएको, हरिण जग्गा किन्यो, हरिण भएको पैसा पाइन्छ नि 1 रुपियाँको, हो त्यस्तो हुन्थ्यो बढी।
है? तपाईँले त्यो बेलामा जग्गा किन्ने पैसा हो त्यो है? 1 रुपियाँको।
अनि पैसा पट्याएर बोक्ने होइन त्यस बेला, खालि बेरेर बोक्ने हो।
ए
काहीँ पनि पैसा बोक्दाखेरि बेरेर यसरी गोलो भएपछि पैसा फाट्दैन।
त्यो बेलामा
अहिले चेप्टाएर फाटाएर पैसा फाट्छ, यसो तासे जुवाडीहरूले अलिकति हिफाजत गर्दैनन् पैसा, नभए त्यो एकदम हिफाजत त्यो चाहिँ पैसा बेरेर बोकेपछि
हजुर होइन, त्यो बेलामा कमाउन पनि त्यस्तै दुःख थियो।
त्यस्तै गाह्रो। अब उ गर्नु पनि त्यस्तै गाह्रो। त्यस्तो नवराज सुवेदी त्यसैले गृहमन्त्री हुनुहुन्थ्यो, त्यो 2044 सालको कुरा हो। उहाँहरूले राम्रोसँगले तपाईँहरूले चाहिँ उ गर्नु सक्नुहुन्छ भने, उहाँलाई सम्झाएर उ गर्नु सक्नुहुन्छ भने उहाँलाई थाहा छ, बिर्सिनु भएको छैन। त्यो तपाईँले यसरी 500 पुरस्कार दिनुभएको थियो नि भनेर भन्नुहुन्छ भने उहाँले भन्नु 500को नोट थियो त्यस बेला, 500 होइन कस्तो 100 100को जस्तो लाग्छ, 100 100को।
500 चाहिँ के 500कै नोट थियो कि कस्तो थियो? 100 100को। के गर्नुभयो त्यो 2500ले चाहिँ?
त्यसले त्यो बेचेर खाइएको छैन, केही गरिएको छैन, हो त्यस्तै ऐतिहासिक राख्न भनेर त्यो बारी जग्गा किनेको छ।
ठिक छ, दाजुसँग भेट भयो, कुराकानी भयो होइन।
हजुर
दाजुको यो एउटा कला क्षमता इतिहास पनि हामीले धेरैलाई देखाएका छौँ र सबैजनाले दाजुलाई हौसलाको निमित्त एउटा लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला भिडियोलाई।
हजुर
अरू धेरैले पनि यो दाजुको एउटा क्षमता अनि एउटा इतिहास बोकेको चिजलाई हेर्न सक्नुहोस्। हस्, नमस्कार।
हजुर।